नमस्कार, कार्यक्रम घटना र विचारमा स्वागत छ। म उत्तम भट्टराई। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषयहरू।
निर्वाचन आयोगद्वारा प्रधानमन्त्री समक्ष निर्वाचन प्रतिवेदन पेश।
बालेन शाहको नेतृत्वमा यही साता नयाँ सरकार बन्दै बलियो जनमतले दिँदैछ सुशासनको स्पष्ट मार्ग।
र बहुगुणकारी वनस्पति सिप्लिकानको प्रयोग बढ्दो, नसर्ने रोगको नियन्त्रण र शरीरको शुद्धिकरणका लागि प्रभावकारी।
काठमाडौँ र आसपासका पहाडी भेगमा पाइने बहुउपयोगी वनस्पति सिप्लिकानको आयुर्वेदिक महत्वका कारण पछिल्लो समय यसको प्रयोग र माग बढ्दै गएको छ। पौराणिक कालदेखि नै ऋषिमुनिहरूले शरीरको शुद्धिकरण र दीर्घायु प्राप्तिका लागि प्रयोग गर्ने गरेको यो वनस्पति मधुमेह, उच्च रक्तचाप, मृगौलाको पत्थरी जस्ता स्वास्थ्य समस्याका कारण अचुक औषधिका रूपमा स्थापित भएको छ। थप सामग्री सहित सहकर्मी हरिराम पौडेल।
वसन्त ऋतुको सुरुवात अनि रङ्गी बिरङ्गी फूलहरूसँगै एउटा छुट्टै हरियाली छाउँछ। तब प्रकृतिले आफ्नो औषधालयको ढोका पनि सुस्तरी खोल्दछ। त्यो ढोकाबाट झुल्किने सबैभन्दा प्रिय र ओजिलो नाम हो सिप्लिकान, जसलाई जनबोलीमा सिप्लिगान पनि भन्ने गरिन्छ। लाम्चा र नरम पात हुने, पहेँलो फूल फुल्ने र गोल फल फल्ने तथा मुन्टाको अचार, तरकारी आदि खाइने एक जातको रुख हो सिप्लिकान। यसको स्वादमा एउटा अनौठो जादु अनि मिठास छ। जिब्रोमा स्पर्श हुने बित्तिकै सुरुमा हल्का तितोपन महसुस हुन्छ, तर त्यो तितोपनलाई तुरुन्तै एउटा गहिरो र तृप्त बनाउने स्वादले भरिदिन्छ। यो त्यस्तो मिठो तितो हो जसले गाउँले भान्सादेखि सहरका भान्सासम्म एक तमासको सुगन्ध र मिठास फैलाउँछ। हाम्रा पुर्खाहरूले ठिकै भनेका रहेछन्, जो चिज जिब्रोलाई अलिकति कडा लाग्छ त्यसले शरीरलाई उत्ति नै नरम र स्वस्थ राख्छ। सिप्लिकान त्यही दर्शनको एउटा सजीव उदाहरण बनेर यही पहाडी पाखाहरूमा ठिङ्ग उभिएको छ। आयुर्वेदको प्राचीन पानाहरू पल्टाउने हो भने सिप्लिकान केवल एउटा वनस्पति मात्र होइन, यो त शरीरको आन्तरिक शुद्धिकरण गर्ने एउटा दिव्य अस्त्र हो। च्यवन र गर्ग जस्ता ऋषिमुनिहरूले कठोर तपस्याका बीच आफ्नो शरीरलाई सन्तुलित राख्न र ध्यानमा एकाग्रता ल्याउन यसैको सहारा लिन्थे भन्ने विश्वास गरिन्छ। आजको आधुनिक र भागदौडपूर्ण जीवनमा जब सुगर अर्थात् मधुमेह र प्रेसर अर्थात् उच्च रक्तचापले मानिसलाई घेर्न थाल्छ, तब सिप्लिकान एउटा शीतल छहारी बनेर आउँछ। यसको नियमित सेवनले रगतको अशुद्धि फाल्ने मात्र होइन, शरीरभित्र गुम्सिएका विकारहरूलाई पनि सर्लक्क बढारेर लैजान्छ। मृगौलाको पत्थरी होस् वा कलेजोको समस्या, यसले एउटा मौन वैद्यले चाहिँ उपचार गरिरहेको हुन्छ। सिप्लिकानको स्वभाव पनि अचम्मको छ। यो निकै उदार छ। एक पटक धरतीमा गाडिएपछि यसले 4 पुस्तासम्म आफ्नो पहिचान र फल दिइरहन्छ। न त यसलाई बाँदरको डर, न त गोडमेल र जलसिञ्चन लगायतको स्याहार सुसारको नै झन्झट। वर्षाको समयमा अरू लहरे तरकारीलाई आफ्नो काँधमा चढाएर थाक्रो बनिदिने यसको परोपकारी गुण साँच्चै लोभलाग्दो छ। तत्कालका लागि ताजा मुन्टाको तरकारी वा अचार अनि पछिका लागि सुकाएर बनाइएको गुन्द्रुक यसले हरेक मौसममा मानिसको स्वास्थ्यको रक्षा गरिरहन्छ, निरन्तर निरन्तर। हाम्रो स्वास्थ्यमा सिप्लिकानको आयुर्वेदीय महत्त्वलाई अझ प्रकाश पार्दै हुनुहुन्छ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर कोपिला अधिकारी।
सिप्लिकान भनेर एउटा महत्व दर्शाइरहनु भएको छ। त्यसलाई आयुर्वेदमा अथवा संस्कृतमा वरुण भनिन्छ। यसको एउटा म क्लासिकल जुन हाम्रो शास्त्रहरूमा दिएको एउटा श्लोक छ त्यो उच्चारण गर्न चाहन्छु। वरुणो मधुरस तिक्तस कषाय कटुको लघु रुक्षोष्ण पित्तलो भेदी दीपनः कफवातजित निहन्ति कृमि वाताश्र मूत्राघाताश्र हृदान। अर्थात् यसले चाहिँ कृमि, जुन हाम्रो शरीरमा पर्ने ससाना जुका लगायतका अन्य कृमिहरू हुन्छन्, त्यसलाई नाश गर्न मद्दत गर्छ। वात रक्त, शरीरमा युरिक एसिड बढेर हुने गाउटी आर्थराइटिस भन्छौँ हामी, त्यसलाई यसले न्यूनीकरण गर्न मद्दत गर्छ। मूत्राघात, मूत्रसँग सम्बन्धित पिसाबको इन्फेक्सन हुने, पिसाब रोकिने जस्ता समस्याहरूमा यसले मद्दत गर्छ। विशेष गरी गर्मीयाममा जुन पिसाब पोल्ने समस्या हुन्छ, त्यसको निराकरणको लागि हामीले समय समयमा सिप्लिकानको कलिलो मुन्टाको अचार अथवा तरकारी खायौँ भने अथवा त्यो मुन्टालाई पानीमा भिजाएर त्यसको पानी सेवन गर्यौँ भने पिसाब पोल्ने समस्याबाट छुटकारा पाउन सकिन्छ। सामान्य भाषामा भन्नुपर्दा शरीरमा जम्मा भएर रहेका अनावश्यक चिपचिपाहट जस्ता तत्त्वहरू, उदाहरणका लागि हामीले लिपिड प्रोफाइल भनेर जुन जाँच गर्छौँ त्यसमा कोलेस्टेरोल, ट्राइग्लाइसेराइड जस्ता तत्त्वहरू बढेको अवस्थालाई हामी शरीरमा चिपचिपाहट बढेको भन्छौँ र त्यसलाई घटाउन सकियो भने चाहिँ मुटु रोगलाई नियन्त्रण गर्न सकिन्छ। अनावश्यक चिल्लो पदार्थलाई काट्न सिप्लिकानको मुन्टाको तरकारी अचार असाध्यै प्रभावकारी हुन्छ। त्यसै गरी माइग्रेनजन्य अथवा अन्य कारणले हुने टाउको दुखाइ, जसलाई हामी आयुर्वेदको भाषामा पित्तको कारणले हुने टाउको दुखाइ भन्छौँ, त्यसलाई घटाउन मद्दत गर्छ।
अहिले काठमाडौँका बजारहरूमा सिप्लिकानका कलिला मुन्टाहरू देखिनुको अर्थ केवल एउटा तरकारी भित्रिनु मात्र होइन, बरु एउटा प्राचीन सभ्यता र आरोग्यताको विरासत हाम्रो भान्सामा प्रवेश गर्नु हो। यसको हरेक गाँसमा ऋषिमुनिहरूको आशीर्वाद र पहाडको शुद्ध हावापानीको सुगन्ध मिसिएको हुन्छ। त्यसैले त यो तितो भएर पनि सबैको प्रिय छ र ओखती भएर पनि सबैको स्वादिलो खुराक बनेको छ। सिप्लिगानको एउटा सानो बिरुवा भोलिका चार पुस्ताका लागि आरोग्यताको दरिलो खम्बा बन्न सक्छ। के तपाईँको आँगन वा करेसाबारीमा यसले ठाउँ पाएको छ त?
हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। नमस्कार।